Hello guys, दाक्सु, welcome to my YouTube channel. I am Bimala Rai. अनि आज धेरै पछाडि आएको छु घर। हेटेर अब चाहिँ सुँगुरको धन्दा फन्दा गर्नुपर्ने हुन्छ गाइज। म चाहिँ आज सुँगुरको उयो गर्नलाई आएको छु। अनि आज चाहिँ म सुँगुरकै धन्दा फन्दा गर्दै बस्नेछु। हाम्रो सुँगुर चाहिँ यहाँ छ। हाम्रो सुँगुर छुटाउनेवाला हो क्या माउदेखि हेरचाह गर्नको लागि चाहिँ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अब चाहिँ म सरसफाइतिर लागेँ। ल, अब चाहिँ यहाँ सुँगुरको खोर सरसफाइ कार्यक्रम। ल, कल चलाइदिनु त, आएन पानी त।
यो दाना खाइसकेको सुँगुर सानोबाट दाना त्यो अलिक बस्ती घोलेर हालिदिनु।
के को दाना फालिदिनु?
त्यो सानो सुँगुर दाना खाइसकेकोमा ऊ पर।
भाग्ने हो कि निस्केर? सबै सुँगुरको खुट्टा चाहिँ के भएको यस्तो हो? कान्छो हो, बन्द गर्छु। यसलाई पनि धोइदिनु पर्छ अब। लास्टको बल्ल ठिक भयो। अब चारो चाहिँ कस्तो हुन्छ सबै। त्यो खुट्टा के भएर चाहिँ डोलाको नि? यता खोज्यो। मरम छ न, मरम सुँगुरको। म त को ल्याउँछु त? सुँगुरको पाखो, सरसफाइ कार्यक्रम सुँगुरको।
कस्तो बाज्दो रहेछ नि।
मिली मिली बस्नु। के को टोकेको छ आज छुट्याइदिएको माउ कि।
ए।
यो पनि ब्याउनु आँटेको रहेछ नि।
ए।
म त पाखा हो पो जुधेन हौ, म त पाखा जुध्छ होला भन्दाखेरि त हो, कुनै जुधेन। टोका टोक खेल्छ होला जस्तो लागिरहेको थियो, माउ पो। सर्बत चाहिँ यस्तोमा सर्बत बच्चाहरू त नभुल्नु। यो चाहिँ केटा।
दुख्छ नि यो।
उयो जस्तो पो भयो नि, बङ्ग्यार जस्तो।
चुको चुको चुको।
बच्चाहरू त सबै त्यो कतिवटा भने चारवटा भित्र त पस्नु पर्दैन होला नि यहाँ त।
पर्दैन होला हौ। मैले टेकेको छु।
घोडा माछा भनेको त बेच्छ नि होइन। अझै कति सानो थियो र, लक्क यत्रो लामो भयो नि। म त सोचेको नि यत्रो हुन्छ भनेर।
त्यो त कहाँबाट पो ल्याएको?
यो त बजारबाट ल्याएको रहेछ। बरु बजारबाटै ल्याउनु फाइदा रहेछ सुँगुरहरू त।
कतिवटा बेच्नुभयो पा सुँगुर?
चारवटा।
चारवटा बेचिसकेको?
चारवटा बिक्री भइसक्यो। आह आह
कहाँको मान्छेले लगो?
त्यो काठमाडौँको मान्छे अरे।
ए।
यिनीहरू त त्यसले उठाउँदा तल सस्तो खोज्दो रहेछ कि,
के खोज्दो रहेछ? सस्तो?
सस्तो खोज्दो रहेछ।
ए।
यसलाई त म त नखाऊ, कति दुख्छ। त्यही हेरेको हेरे गर्नु पर्ने अरे म त।
ए, यिनीहरूलाई बाँच्छ भनेर?
अँ, बाजे गर्दो रहेछ अनि यसले टोक्दो रहेछ कि।
ए।
फेरि यसलाई चाहिँ टक्क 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 टक्कै। यो आँपको मेवा चाहिँ के भन्छ, कोया चाहिँ कहाँबाट आइसक्यो आजभोलि?
के?
आँपको कोया चाहिँ कहाँबाट आइसक्यो आज?
ए।
कस्तो हरामी हो, नटोक्छ नि।
यो चाहिँ सामानहरू स्टक गर्ने ठाउँ बनाएको हो उयो कोठा?
के चाहिँ कुखुराको खोर बनाएको त्यो काठमाडौँ सामान राख्ने ठाउँ चाहिँ।
होइन, यतापट्टिको चाहिँ।
अनि खास गरी त यो कुखुरा खोर यस्तो बनाउनु भन्ने त्यो काठमाडौँको मेरो दिदीले पालेको जस्तो पाल्नु मन लागेको मलाई चाहिँ। के खालको खोर बनाएको बनाएको मनै पर्ने खोर। हाम्रो दिदीले त माटो पनि त बनाएको कि दिनको कति एक क्यारेट 1.5 क्यारेट अन्डा बेच्छ।
ए, जेठी दिदीले?
अँ, दिदीले ट्याक्कै कति 2000 जतिको अन्डा मात्रै बेच्छ। घर खर्च त चल्छ नि त त्यतिले।
यो चाहिँ हाइब्रिड सुँगुर हो यो?
अँ, यो चाहिँ
माउ बनाउनुलाई लिएको होला।
अँ, त्यो पनि दुइटै केटी केटी त।
यस्तो पो बरु यस्तो तरिकाले पाल्दा त यो चाहिँ सप्रिन्छ होला है।
अँ, बिक्री पनि हुँदो रहेछ हौ कान्छी।
दाजुले अँ यो त बिक्री हुन्छ नि। यो त दाजुले त यो त सिस्टम त ठ्याक्कै यो त हाइब्रिड सुँगुर पाल्ने तरिकाले गर्नुभएको छ नि त।
यो त भएन हामीलाई त, यसले त पुरा डुबायो हामीलाई त। यो
अँ, यसले त डुबायो नि। यो त के हुन्छ हुन्छ यस्तै हुन्छ, यो लोकल त यसरी पाल्ने नै होइन क्या।
डुबायो कि यो त यसले त डुबायो नि हामीलाई। त्यो पनि केटी त पाल्नै होइन रहेछ क्या यो सुँगुर।
अँ, अनि त्यत्रो हामीले त भनेको त किन त्यत्रो सुँगुर हालेको, भुँडी नै मात्रै बुच्चा हाल्नु नि भने बुच्चा हालेको भए मासुको दाममा थोरै जान्थ्यो।
अन्त ए अस्ति पनि त्यो चारवटा सुँगुर त जुरुक जुरुक एकचोटि उचाल्दै त लगेको चट्याङ्गै बाउ त सबै।
ए।
लु कान्छी सक्यो, अब सुँगुर गोठालो खोज्नु।
भुँडीको त मासु।
आज चाहिँ म लु सरसफाइ सक्यो, सरसफाइ कार्यक्रम सक्यो। यहाँनिर हामीले पाठा छुट्याएको छौँ। यहाँ फाइट गर्छ। अघि मैले कतिचोटि हानिसकेँ इन्दुईलाई, अझै पनि फाइट गर्छन्। टोक त कहाँ पस्यो यिनीहरू सबै? कहाँ चाहिँ पसेको त? कहाँ पस्यो सबै? यो भित्र पसेको। निस्के कतिवटा? 3टा, 4टा, 5, 6, 7वटा, 8, 9, 10, 11वटा, 11वटा रहेछ। यस्तै छ। यस्तो खालको सुँगुर पालेपछि कोहीले उँभो लाग्ने होला। यता चाहिँ कुखुरा खोर बन्दैछन् गाइज। एउटा चाहिँ आनन्दले सुत्यो। मेरो चाहिँ ड्युटी छ यहाँनिर डन्ठी बोकेर हान्ने। यसले हानिस् भने नि तर यो पनि हेर्दाखेरि सानो थियो, आजभोलि त तनक्कै यति लामो तन्क्यो। कस्तो हुन्थ्यो त्यो। अब चाहिँ म एकछिन बारीतिर पनि जानु पऱ्यो। हाम्रो मकैहरू कस्तो भयो, यसलाई एक सिर्कुना कुटिराख्नु पऱ्यो। एकछिन म जान्छु बारी। नकुट्नु ल, नटोक्नु, नटोक्नु ल, नटोक्नु, नटोक्नु, मिलिमिली बस्नु है। फेरि टोक्दा बच्चादेखि छुट्याएको ठाउँ नभएर। अब चाहिँ हाम्रो मकै बारीतिर जानु पर्यो। म चाहिँ कस्तो भयो, थुप्रो भयो मकै बारीतिर नगएको। फेरि यहाँ कुकुर पस्छ। हाम्रो सब्जी बारी, करेसा बारी सबै पसिस्। हाम्रो यी एउटा आँप राखेन यसपालि उसले। ला साग पनि यस्तो भएछ त। हाम्रो रायो साग, हाम्रो सब्जी बारी हो यो चाहिँ। छुट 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 छुट।
होम टुर भन्छ अरूले चाहिँ, हाम्रो चाहिँ बारी टुर। अर्काको चाहिँ होम टुर, हाम्रो चाहिँ बारी टुर है। असिनाले कुटेर पनि मकै चाहिँ यस्तो भयो। हेर्नुहोस् गाइज, फलेकै छ बिचरा, सङ्घर्ष हो त्यही भएर। ए यो गोर्नु पर्यो आज चाहिँ, म पनि यो गोर्नु पर्यो पाटा साग। अहिले छिन यसो बारीतिर गएर यतातिर चाहिँ मकै बारी छ। असिनाले कुटेर यस्तो छ्यान्द्राङ छ्यान्द्राङ बनाए पनि मकै चाहिँ फलेकै छ। यहाँदेखिको हाम्रो मकै बारीतिर गएर हेरी आउनु पर्यो। यो चाहिँ झापाको मकै है गाइज। तपाईँहरूकोतिर चाहिँ कस्तो हुँदैछ? हाम्रो सोलुतिर चाहिँ मकै भर्खर भर्खर जुङ्गा पनि चेपेको छैन होला, त्यता त लेक पर्छ नि त। यो चाहिँ हाम्रो झापाको मकै हो। फागुनमा मात्रै हुन्छ उता त मकै। अनि यो चाहिँ हाम्रो मकै बारी हो गाइज। सुँगुरको दाना हो यो चाहिँ। अघि देख्नुभएको थियो नि सुँगुर, हो त्यसकै दाना हो। एक राउन्ड मकै बारी पनि डुलौँ जस्तो लाग्यो, डुलिदिउँ आएको बेलामा होइन। अब काम पर्छ घरमै, घरको काम पनि गर्नै पर्यो, तर घरको काम देखिँदैन। यस्तै छ जिन्दगी गाइज। मकै फलिसक्यो हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ के हुँदैछ? हाम्रो मकै हेर्नुहोला, माथि त्यो गाई भएकोसम्म हो हाम्रो मकै चाहिँ, हाम्रो बारीको मकै मजा मजाको फलेछ हौ मकै त। यो चाहिँ हाम्रो मकै हो गाइज। गाईले पनि हेर्दैछ ऊ त्यहाँनिर मलाई। म यस्तो गीत गाउँछु। राम्रै फल्यो मकै, जे होस् बिचरा असिनाले गोदेर उसको गिदी नै हलाइदिएको थियो, त्यही पनि मकै चाहिँ राम्रै फल्यो। कान्छी के छ, घाँस खाँदिनस्? यति नै हो हाम्रो मकै। यहाँदेखिको ऊ त्यो घरसम्म, ऊ त्यो घरसम्म हो हाम्रो बारी चाहिँ। अब चाहिँ रिटर्न हुन्छु म फेरि घरतिरै। यो दुई बोट चाहिँ केले खाइदिएछ? गाईले खाइदियो कि क्या हो? यो र यो गाईले खाइदिए जस्तो लाग्यो मलाई। यता चाहिँ हाम्रो आमाहरूको परसम्म छ। यो कान्छीको, उता साइला भाइको, यो हाम्रो मकै बारी। अर्काको चाहिँ हाउस टुर, मेरो चाहिँ बारी टुर। ल त गाइस यति नै हो। अब बाई बाई, आजको भिडियो यति नै हो। हेरेर माया सपोर्ट गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।